आज चाहिँ मेरो आमाले बुन्नुभएको झोलाहरू, अहिले यो किराँत संस्कारभित्र धेरैले यो बोक्ने गरेको पनि छन्। यो कल्चरको लागि।
फोन मम खासेन ममे।
बोक्ने कल्चरको रूपमा मानिन थालिएको यो झोलाहरू। एकदमै खुसी लाग्छ। आमा 81 वर्ष पुग्नुभयो। 81 वर्ष पुग्दा पनि यस्ता झोलाहरू बुन्ने अनि त्यो जाली रुमाल बुन्ने अझै गर्नुहुन्छ। म भाग्यमानी छु जस्तो लाग्छ। अझै पनि यसरी बुनिराख्नु भएको छ। यी तपाईँले हेर्न सक्नुहुन्छ, यी बुन्नुभएको, यी आमाले बुन्नुभएको झोलाहरू, जाली रुमाल। हुन त म भाग्यमानी नै थिएँ। केही महिना अगाडि, 9 महिना समथिङ, 9 महिना जति हुँदै छ, बाउले यो संसार छोडेर जानुभएको। आमा बाउसँगै थिएँ। आमासँग त अझै पनि छु र रहने छु, आशा छ। र यी यसरी आमाले बुन्नुभएको झोलाहरू तपाईँले हेर्न सक्नुहुन्छ। डेङ्मा आमा, अझै डेङ बामेमा?
बानी बायाङ
मडा याङ नि। अझै बुन्नु त बुन्ने नै भन्ने खालको कुरा गर्नुभएको छ। हेरौँ, फेरि मन पनि मार्नु भएको छ। ए बानङ होला छौँ भन्ने कुरा गर्नुहुन्छ।